भागवतम की जय। Nitai Gaur Premanande. Om Namo Bhagavate Vasudevaya.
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 Narayanam Namaskritvam
Narayanam Namaskritya
Naram Chaiva Narottamam
Naram Chaiva Narottamam
Devim Saraswati Vyasam
Devim Saraswati Vyasam
Tato Jayamudirayat.
Tato Jayamudiraya.
Nashtaprayeshu Abhadreshu
Nashtaprayeshu Abhadreshu
Nityam Bhagavata Sevaya
Nityam Bhagavata Sevaya
Bhagavata Uttama Shloke
Bhagavata Uttama
Bhaktir Bhavati Naishtiki.
Bhaktir Bhavati Naishtiki.
Srimad Bhagavatam की स्कन्द 1 अध्याय 15 श्लोक संख्या 16। यो श्लोक प्लस यसको आज तात्पर्य लामो रहेको छ र यहाँ विभिन्न पात्रको बारेमा दिएको छ। यसलाई हामी डिभाइड आज र भोलि गरेर यसको पर्पोर्टलाई हामी पढ्नेछौँ। यदोषीमा प्रणहितं गुरु विस्कर्ण
यदोषुमा प्रणिहितं गुरु भीष्मकर्ण
यदादोषीमा प्रणीतं
नाप्त्रिगर्त शलै सन्दै बबाल्हिकध्ये
नप्ति विगर्तसल सैन्धव बहिर्करै
अस्त्रानयो मोघमहिना अस्त्राघ्यो मोघमहिमानि निरूपितानि
अस्तानि अमोहं महिमानि
अस्त्राण्यमोघ महिमानि निरूपितानि
नोपस्पृणि हरिदास भीमासुराणि।
नोपस्पृशुर्हरिदासमी वासुराणि।
अदोषिमा प्रणहितं गुरुभिस्कर्ण
यदं दोषुमा प्रणीतं
यदोषुमा प्रणहितं गुरुभीष्मकर्ण
नाप्त्रिगण शलै सन्धि बहल किखाध्यम
नप्ति त्रिगर्तसल सैन्धव बालकादै
अस्त्राण्यमोघ महिमानि निरूपितानि
अस्त्राण्यमोघ महिमानि निरूपितानि
नोपस्पृ हरिदास विवासुराणि।
नोपस्पृशु हरिदासमी वासुराणि।
एदुषि प्रणहितं गुरुभिस्कर्ण
यदोषुमा प्रणीतं गुरु भीष्मकर्ण
नाप्त्रिगर्त शलै सन्धि बहलकाध्यम
नप्त्रिगर्तशल्यसैन्धवबाहिकरं
अस्त्राण्यमोघ महिमानि निरूपितानि
अस्त्राण्यमोघमहिमानि निरूपितानि
नोपस्पृणानि हरिदास बासुराणि।
हरिदास वासुराणि।
पढ्नु एकजना।
यदोषुमा प्रणीति गुरु भीष्मकर्ण
यदोषुमा प्रणहितं गुरु भीष्मकर्ण
नप्त्रिगर्त सन्ध्यस्तवदाहिकर्थे
नप्त्रिगर्तसल सैन्धव बालिकादै
अस्त्राएमोध महिमानि निरूपितानि
अस्त्राण्यमोघ महिमानि निरूपितानि
नोपस्मृहन्न हरिदास मिवासुराणि।
नोपस्पृणानि हरिदास।
मिवासुराणि।
अनुवाद स्वामी श्रील प्रभुपाद के एत
जय। यत् जसको अन्तर्गत दोसु हतियारको सुरक्षा मा प्रणहितम
जसको अन्तर्गत दसौँ हतियारको सुरक्षा मा प्रणहितम स्वयं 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 म रहेपछि गुरु द्रोणाचार्य
रहेपछि गुरु
द्रोणाचार्य भीष्म
भीष्म भीष्म कर्ण कर्ण नाप्त्री भूरिश्रवा त्रिगर्त राजा सुशर्मा शाल शल्य सन्दैव राजा जयद्रथ
भीष्म कर्ण नप्त्री भूरिश्रवा त्रिगर्त राजा सुशर्मा शल शल्य सन्दैव राजा जयद्रथ
बाइकालध्य महाराज शान्तनु भीष्मका पिताका भाइ आदि।
बालिकाध्यै महाराज शान्तनु भीष्मका पिताका भाइ आदि।
अस्त्राणि अस्त्रलाई अमोघ अचूक महिमानी अत्यन्त शक्तिशाली निरूपितानि
अस्त्राणि अस्त्रलाई अमोघ अचूक महिमानी
निरूपितानि।
व्यवहार गरिएको, न होइन, उपस्पृश
व्यवहार गरेको होइन, उपस्पृशु स्पर्श गरे, निर्हरि दासम
स्पर्श गरे, निर्हरि दासम नरसिंह भगवानको सेवक प्रहलाद
नरसिंह भगवानका सेवक प्रहलाद जस्तै
इव जस्तै असुराणी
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 असुरहरूद्वारा प्रयुक्त हतियारहरू।
असुरहरूद्वारा प्रयुक्त।
असुरहरूद्वारा प्रयुक्त हतियारहरू।
अनुवाद स्वामी श्रील प्रभुपाद की।
जय।
भीष्म, द्रोण, कर्ण, भूरिश्रवा, सुशर्मा, शल्य, जयदत्त र बाह्लिका जस्ता महान महान सेनापतिहरूको ममाथि आफ्नो अचुक हतियार प्रयोग गरे, तर उहाँको भगवान श्री कृष्ण कृपाले गर्दा उनीहरूले मलाई केही पनि हानि गर्न सकेनन्। जसरी भगवान नरसिंहदेवको परम भक्त प्रहलाद महाराजजीलाई असुरहरूद्वारा प्रयोग गरिएका सबै शास्त्रहरू प्रभावहीन भएका थिए। तात्पर्य रहेको छ स्वामी श्रील प्रभुपाद की।
जय।
प्रहलाद महाराज नरसिंहका परम भक्त थिए। उनका कथा श्रीमद् भागवतमको सप्तम स्कन्धमा दिएको छ। प्रहलादजी महाराज जब 5 वर्षको बालक थिए त्यस समय उनी आफ्नो पिता हिरण्यकशिपुको क्रोधमा पात्र बने, किनभने उनी भगवानको शुद्ध भक्त थिए। असुर पिताले हरिभक्त आफ्नो पुत्र प्रहलादलाई मार्न सबै प्रकारका हतियारको प्रयोग गरे, तर उनी आफ्नो पिताको सबै घातक क्रियाहरूबाट बचे। उनलाई बलेको आगोमा, उम्लेको तेलमा, पर्वतको शिखरदेखि तल र हात्तीको खुट्टामुनि फ्याँकिनुको साथै विष पनि खुवाइयो। अन्तमा पिताले आफ्नो पुत्रलाई मार्नको लागि जप गर्दा उठायो। त्यस समय नरसिंहदेव भगवान प्रकट हुनुभयो र त्यस जघन्य पितालाई पुत्रका अगाडि मारिदिनु भयो। यस प्रकार भगवानको भक्तलाई कसैले पनि मार्न सक्दैन। त्यसैले अर्जुनलाई पनि भगवानले बचाउनु भयो। यद्यपि उनलाई मार्न भीष्म जस्ता महान प्रतिद्वन्द्वीहरू सबै विनाशक हतियारहरू प्रयोग गरेका थिए। यस्तै कर्ण, यो त प्रहलाद महाराजको बारेमा भयो। कर्णको बारेमा खास यहाँ यी विभिन्न अहिले भर्खर जुन हामीले पढ्यौँ, भीष्म, द्रोण, कर्ण, भूरिश्रवा भनेर यी विभिन्न पात्रको बारेमा त्यहाँ जानकारी दिएको छ। यी पात्र को हुन्, के हुन् भनेर। त हामीले आज कर्णजीको बारेमा पढ्नेछौँ भने नप्त भूरिश्रवा र बाँकी रहेका पात्रहरूको बारेमा फेरि हामी भोलि पढ्नेछौँ। किनभने यो एउटा प्रसङ्ग अर्को प्रसङ्ग कनेक्टेड छैन, पात्रको बारेमा मात्र छ है। र पात्रको बारेमा चाहिँ हामीले यसो पढ्नेछौँ। कर्ण यी महाराज पाण्डुसित विवाह हुनुभन्दा पहिले सूर्यदेवबाट प्राप्त भएको कुन्तीका पुत्र थिए। को? कर्ण। कर्णको जन्म हुँदा हातमा बाला र कानमा कुण्डल सहित जन्मेका थिए। कर्ण पनि साधारण थिएनन्। कर्ण आजसम्म कोही यस्ता जन्मेका छन् जो हातमा चाहिँ बाला लिएर, आजसम्म यस्तो कोही छन् जो चाहिँ जन्मेर हातमा बाला कुण्डल लाएर जन्मेको कोही छ? हजुर कोही हुनुहुन्छ यहाँ? कर्ण परम साधारण व्यक्ति हुनुहुन्थेन। कर्णमा के अद्भुत चिजहरू थियो। कर्णको जन्म हुँदा हातमा बाला र कानमा कुण्डल सहित जन्मेका थिए। यो निडर, साहसी, वीरका असाधारण लक्षण मानिन्छन्। प्रारम्भमा यिनको नाम वसुसेन थियो, तर यिनी जब पछि हुर्केर ठुला भए त्यस समय यिनले आफ्नो बाला र कुण्डल इन्द्रदेवलाई उपहार दिए अनि त्यसपछि यिनलाई वैकर्तन भनियो। कुमारी कुन्तीले जन्माएपछि यिनलाई गङ्गा नदीमा लगेर फ्याँकिदिएकी थिइन्। कुन्तीले जन्माएर कहाँ फ्याँकिदिएकी थिइन्? गङ्गा नदीमा। पछि यिनलाई अधिरथले लग्यो र उसले तथा उसकी पत्नी राधाले आफ्नै सन्तान सरह पालन पोषण गरे। कर्ण अत्यन्त दानी थिए। ब्राह्मणहरूलाई दान दिँदा उनी आफ्नो सर्वस्व दिन पनि तत्पर रहन्थे। त्यस्तै दानी भावना भएकाले नै उनले आफ्नो बाला र कुण्डल इन्द्रदेवलाई समर्पित गरेका थिए, जसबाट इन्द्र अत्याधिक प्रसन्न भए। उनले यसको सट्टामा शक्ति नामक महान अस्त्र प्रदान गरे। उनी द्रोणाचार्यको शिष्यको रूपमा गुरुकुलमा प्रविष्ट भएका थिए र प्रारम्भदेखि नै उनी अर्जुनबीच प्रतिस्पर्धा थियो। अर्जुनसँग प्रतिस्पर्धा भएको देखेर दुर्योधनले उनलाई साथी बनाएको थियो। क्रमशः उनीप्रति दुर्योधनको प्रगाढ मैत्री भयो र उनी द्रौपदीको स्वयंवरमा पनि उपस्थित थिए। जब त्यस सभामा उनले आफ्नो प्रतिभाको दर्शन गर्न खोजे र द्रौपदीको दाजुले कर्ण अयोग्य भएको हुँदा त्यस प्रतियोगितामा भाग लिन नसक्ने कुरा घोषणा गरिदिने, किनभने उनी शूद्र जातीय सिकर्मीका छोरा थिए। तसर्थ त्यस प्रतियोगितामा उनलाई भाग लिन दिएन। तर जब मत्स्यभेदन अर्जुन सफल भए अनि उनलाई द्रौपदीले वरमाला लगाइदिइन्। त्यस समय कर्ण तथा अन्य पराजित राजकुमारहरूले द्रौपदीलाई लिएर जाँदै गरेको अर्जुनको बाटो छेके। विशेष त कर्ण उनीसँग बहादुरीको साथ लडे, तर ती सबैजना अर्जुनद्वारा परास्त भए। दुर्योधन कर्णदेखि अत्याधिक प्रसन्न थिए, किनभने अर्जुनसँग उनको शत्रुता थियो र जुन समय दुर्योधन राजा बने त्यस समय कर्णलाई उसले अङ्ग राज्यको राजा बनाइदिएका थिए। द्रौपदीले जित्ने प्रयास विफल भएको हुँदा कर्णले दुर्योधनलाई राजा द्रुपदमाथि आक्रमण गर्ने सल्लाह दिए, किनभने उनलाई हराएपछि मात्र द्रौपदी र अर्जुन दुवैलाई बन्दी बनाउन सकिन्थ्यो। तर द्रोणाचार्यले कर्णलाई यस्तो षड्यन्त्र गरेकोमा हप्काए। फलत उनीहरू त त्यो कार्य गरेनन्। अर्जुन र भीमसेनबाट कर्ण धेरैपल्ट हारे। उनी बङ्गाल, उडिसा र मद्रास सम्मिलित राज्यको राजा थिए। पछि महाराज युधिष्ठिरको राजसूय यज्ञमा पनि उनी सक्रिय भाग लिएका थिए। अनि जब शकुनीको सल्लाह अनुसार प्रतिद्वन्द्वी बन्धुहरूको बीचमा द्रुत क्रीडा भए, कर्णले त्यसमा भाग लिए। त्यसपछि जब द्रौपदीलाई दाउरामा राखियो त्यस बेला उनी अत्यन्त प्रसन्न भए। त्यसबाट उनको पुरानो वैरभावको पूर्ण भयो। उनले नै अत्यन्त प्रोत्साहित भएर यस्तो गर्ने सल्लाह दिएकी थिइन्। त्यसै गरी कर्णले पाण्डव र द्रौपदीलाई निर्वस्त्र बनाउनका लागि दुशासनलाई आज्ञा दिए। उनले द्रौपदीलाई अर्को पति वरण गर भने, किनभने पाण्डवहरूद्वारा हराइएकी हुँदा उनी कौरवहरूको दासी बनिसकेकी थिइन्। कर्ण सधैँ पाण्डवहरूको प्रत्यक्ष शत्रु थिए र समय र अवसर पाए उनले पाण्डवहरूलाई न्यूनतम देखाउँथे। कुरुक्षेत्रको युद्धको परिणाममा उनले पहिल्यै थाहा पाएका थिए र भगवान कृष्ण अर्जुनको सारथीको रूपमा रहेको हुँदा यस युद्धमा अर्जुन विजयी हुन्छन् भन्ने कुराको उनले आफ्नो अभिमत व्यक्त गरेका थिए। उनी भीष्मको सधैँ विरोध गर्थे र कहिलेकाहीँ गर्वित भएर भन्थे, यदि भीष्मले मेरो योजनामा हस्तक्षेप नगर्ने हो भने म पाण्डवहरूलाई 5 दिनभित्र जित्न सक्छु। तर भीष्मको मृत्यु भएपछि पनि उनी मर्माहत भए। उनले इन्द्रबाट प्राप्त शक्तिद्वारा घटोत्कचको वध गरे। उनको छोरा वृषसेनको वध अर्जुनले गरे। कर्णले धेरै सङ्ख्यामा पाण्डवहरूको सैनिक मारेका थिए। अन्त्यमा अर्जुनसँग उनको घनघोर युद्ध भयो, जसमा उनले अर्जुनको शिरबाट मुकुट खसालिदिएका थिए। तर उनको रथको पाङ्ग्रा युद्ध मैदानमा हिलोमा भाँसियो र त्यो पाङ्ग्रा उठाउन भनेर जब उनी रथबाट तल झरे त्यस समय उनले धेरै अनुरोध गरे पनि उनलाई अर्जुनले मारे। ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितेन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदन्तिकं। वन्देहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरु वैष्णवांच श्री रूपं साग्रजातं सहगण रघुनाथं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पादान् सागण ललिता श्री विशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगतपते गोपेश गोपिकान्त राधाकान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिया। कल्पतरुभ्यश्च कृपा सिन्धु एव च पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत शिवसादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ग्रंथराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की। हरे कृष्ण।
हरे कृष्ण।
हजुर सबलाई स्वागत छ जो प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा आज हामीलाई श्रीमद् भागवतमको श्रवण हेतु हामीलाई पाल्नु भएको छ र जो जो हामीलाई अनलाइनबाट सुन्दै हुनुहुन्छ अथवा अनलाइनको माध्यमबाट पनि सुन्नेवाला हुनुहुन्छ, हजुरलाई पनि हामीहरू हार्दिक स्वागत गर्न चाहन्छौँ आज श्रीमद् भागवतमको दिव्य प्रसङ्गमा। र यहाँ आज अहिले प्रसङ्ग चलिरहेको छ कि विभिन्न महाभारतका विभिन्न पात्रहरूको बारेमा अहिले प्रसङ्ग चलिरहेको अवस्था छ, विभिन्न पात्रहरूको बारेमा। र यहाँ भगवान कृष्ण केही समय अगाडि मात्र के हुनुभएको छ, अन्तर्ध्यान हुनुभएको छ।
अन्तर्ध्यान।
र भगवान कृष्ण अन्तर्ध्यान भइसके पछाडि अहिले कसले बोल्दै हुनुहुन्छ श्लोका, जुन अहिले हामी पढ्दैछौँ, कसले बोल्नुभएको श्लोका हो?
अर्जुन।
हो, अर्जुनले। र उहाँले भन्दै हुनुहुन्छ कि यस्ता महान महान हस्तीहरू प्रयोग गरे, तर उहाँको भगवान कृष्णको कृपाले गर्दा उनीहरूले मलाई केही हानि गर्न सकेनन्। वास्तवमा कर्ण थियो नि, कर्ण एक्लैमा यति सामर्थ्यवाली थिए। कर्णको जन्म नै हेर्नुहोस् कस्तो छ, कर्णको जन्मै साधारण छ छैन।
कर्ण यति शक्तिशाली थिए कर्ण कि कर्णले चाहेको भए पाण्डवले सबलाई यही कर्णले खतम गर्न सक्थे, सबलाई खतम गर्न सक्थे। कर्ण धेरै शक्तिशाली व्यक्ति थिए। के भयो? ए यस्तो यस्तो खै यता हो, फेरि कोहीले गरेर आउन सक्छ, उल्टो राखिएछ, यादै नगरेको।
उल्टो भयो भने हो।
ल ओके, बाई बाई बाई। वास्तवमा कर्ण यति धेरै शक्तिशाली थिए, कर्ण यति धेरै शक्तिशाली थिए कि कर्णले चाहेको भए सबै पाण्डवहरूलाई चाहिँ के गर्न सक्थे, महाभारत खतम बनाउन सक्थे। तर कर्ण दानी थिए। के थिए?
दानवीर।
एकदम दानवीर थिए। कर्णले यति धेरै उनीसँग बोन थियो, त्यो हुँदा हुँदा पनि कर्णले दान स्वरूप दिएका थिए। र कर्ण साधारण थिएन त, हामीले उनको जन्मबाट थाहा पाइहाल्यौँ। तर पनि कर्णले सङ्गत भने कसो गरे?
अन्धाको छोराको।
औ उनले चाहिँ दुर्योधनहरूको सङ्गत गर्न पुगे, जसले गर्दाखेरि यस्तो अद्भुत व्यक्ति थियो भगवान्को शरणमा आउँथ्यो भने कर्ण कहाँ आज पनि कर्णको अद्भुत अद्भुत महिमा गाउनुहुन्थ्यो। तर उनी पुगे कहाँ? असुरको सङ्ग गर्न पुगे। त्यसो कारणले गर्दाखेरि कर्णको यति धेरै कर्णको गुणहरू थियो, क्वालिटिजहरू थियो। कर्णलाई त के भनौँ, कर्ण अर्जुनभन्दा पनि शक्तिशाली हतियार हुन् खास लड्नको लागि, हान्नको लागि, त्यस्तो कर्ण हो। तर पनि त्यस्तो कर्ण पनि पछाडि के भयो? त्यस्तो कर्ण पनि पछाडि चाहिँ उनले चाहिँ असत्यको उनले चाहिँ साथ दिएको हुनाले अथवा उनले चाहिँ खराब व्यक्तिको साथ दिएको हुनाले कर्णको के हुनुभयो, पछि च्युत भयो। र अन्तिममा कर्णलाई कसरी हत्या गरियो? रथको पाङ्रा कर्ण लड्दै थियो, लड्ने बेला रथको पाङ्रा उसको हिलोमा गर्छ। जब हिलोमा गरिसके पछाडि अर्जुन त्यही अवस्था पारेर उनलाई मारिदिएका थिए, जुन प्रसङ्ग यहाँ आइरहेको छ। त भक्त भागवत कर्णको एउटा तर सबभन्दा यदि आज पनि दुनियाँमा दानको प्रसङ्ग आयो भने कर्णको उदाहरण दिने गरिन्छ। कर्ण यति धेरै दानवीर थिए, धर्मपरायण, उनीहरू धर्मपरायण व्यक्ति नै थिए छन उनीहरू पहिला केही न केही हिसाबमा। पछाडि गएर उनीहरू चाहिँ त्यति बेला नुनको सोझो गर्ने अथवा चाहिँ कसलाई भेटेको त्यो व्यक्तिसँग चाहिँ सँग राख्ने कारण गर्दाखेरि कर्णहरूको पोल्युटेड भएको थियो। कर्ण आफैमा गलत व्यक्ति थिएन। दान तब मात्र गरिन्छ जब हाम्रो धर्मको नलेज ज्ञान थाहा हुन्छ। भक्तजन इतिहासमा एकजना महान सन्त हुनुहुन्थ्यो जसको नाम थियो हरिश्चन्द्र, राजा हरिश्चन्द्र। तपाईँले कसैले सुन्नु भएको छ पहिला उहाँको बारेमा? हरिश्चन्द्र महान भक्त हुनुहुन्थ्यो, महान भक्त हो।
सत्यवादी हरिश्चन्द्र।
तपाईँ सुन्नुभएको थियो? सत्यवादी हरिश्चन्द्र अद्भुत भक्त हुनुहुन्थ्यो।
हरिश्चन्द्र भनेर सुनेको थिएँ।
हजुर,
रघुवंशको अग्रज।
हरिश्चन्द्र भनेर त सुनेको थिएँ, अब चाहिँ बिर्सिसक्यो।
रघुकुलको हो के?
उहाँको छोराको नाम थियो, श्रीमतीको नाम थियो तारा, छोराको नाम थियो रोहित। महान धर्मपरायण हुनुहुन्थ्यो, महान राजा हुनुहुन्थ्यो। एक दिन सपना उहाँलाई बोध हुन्छ, सपना उहाँले देख्नुहुन्छ। सपना अद्भुत थियो। सपनामा उहाँ यति सत्यवादी हुनुहुन्थ्यो, यति धर्मपरायण हुनुहुन्थ्यो, उहाँले दिने कुरामा कहिले पनि पछाडि हट्नु हुँदैन थियो। लाइटलाई एकछिन बाल्नु न, कसले बन्द गर्नुभयो?
लाइट अफ नगर्दा बेस यहाँ।
यति सत्यपरायण हुनुहुन्थ्यो, यति धर्मपरायण हुनुहुन्थ्यो कि उहाँले जे दिन्छु भन्नुहुन्थ्यो दिनुहुन्थ्यो। एक दिन सपनामा वशिष्ठ मुनि ऋषि आउनुहुन्छ, ऋषि आउनुहुन्छ र उहाँ ऋषि उहाँको महलमा आउनुहुन्छ। सपनामा आइसकेपछि उहाँले के गर्नुहुन्छ, उहाँले आफ्नो होइन सपनामा ऋषि आउनु हुँदैन, ऋषिलाई
सरी प्रभुजी, विश्वामित्र कि वशिष्ठ?
विश्वामित्र, या विश्वामित्र हो, विश्वामित्र। के हुन्छ त्यो सपनाको के हुन्छ, सपनामा उहाँले एउटा यस्तो सपना देख्नुहुन्छ कि त्यो सपनामा उहाँले आफ्नो राज्य कसैलाई दान दिएको देख्नुहुन्छ। आफ्नो राज्य कसैलाई दान दिएको देखे पछाडि अनि भोलिपल्ट बिहान हुन्छ, बिहान उहाँको महलमा विभिन्न व्यक्तिहरू आउने गर्दथे, विभिन्न व्यक्तिहरू आउँथे। त्यही समय त्यही प्रकरणमा विश्वामित्र मुनि त्यहाँ आइपुग्नुहुन्छ। जब विश्वामित्र मुनि त्यहाँ आउनुहुन्छ, त्यहाँ आइसकेपछि उहाँले उहाँलाई आफ्नो सपना सेयर गर्नुहुन्छ। मैले हिजो राति सपनामा मैले मेरो यस्तो यस्तो चिजहरू देखेको थिएँ, मैले कसैलाई मैले मेरो राज्य दान गरेको देखेको थिएँ भनेर उहाँले भन्नुहुन्छ। अनि र अब मैले दान गरेको देखेको थिएँ, त्यही भएर मैले यो दान गर्नुपर्ने हुन्छ, त्यही भएर म यो मेरो राज्य हजुरलाई दान गर्न चाहन्छु भनेर उहाँले के गर्नुहुन्छ, उहाँलाई दान गर्नुहुन्छ।
दान गर्नु।
जब उहाँलाई विश्वामित्रलाई दान गर्नुहुन्छ, दान गरिसके पछाडि केही समय पश्चाताप के हुन्छ कि अब उहाँले सबै चिज दान गरिसक्नुभयो। अब विश्वामित्र मुनिलाई उहाँले भोजन ग्रहण गर्नुहुन्छ। 1100 जना त्यहाँ आउनुभएको थियो, यस 1100 जना यस्तो प्रसङ्ग आउँछ। अनि अब उहाँलाई भोजन ग्रहण गर्नुपर्ने समय थियो। अब भोजन ग्रहण पनि उहाँले गर्नुहुन्छ। अनि भोजन ग्रहण गराइसके पछाडि उहाँले आफ्नो राज्य पनि पुरै उहाँलाई दान गरिदिनुहुन्छ। अनि दान गरेपछि अब विश्वामित्र मुनिले भन्नुहुन्छ, तिमीले मलाई दान गर्यौ, दुईवटा चिज हुन्छ, एउटा दान हुन्छ, एउटा दक्षिणा हुन्छ।
दक्षिणा।
दान र दक्षिणा फरक फरक कुरा हो भक्तजन। दान जस्तै हामी हाउस घरमा बोलाएर कार्यक्रम गर्छौँ नि, हाउस प्रोग्राम गर्छौँ नि वैष्णवहरूलाई, त्यो कार्यक्रम गर्दाखेरि तपाईँले प्रसादमा खुवाएर मात्र पठाउनु कहिले पनि हुँदैन, कहिले पनि हुँदैन। केही न केही दक्षिणा पनि दिनुपर्छ।
यो सिस्टम हो, दक्षिणाको सिस्टम। धेरै सक्छ त थोरै सक्छ, त्यसमा प्रब्लम छैन। कसैले 1000 2000 यस्तो दिन सक्छ, अब यो आफ्नो लेभल अनुसार हुन्छ। मलाई याद छ हामीहरू हस्पिटलमा जाने बेलामा हाम्रो माडेहरूको अथवा कहाँ कहाँ गएर आउँथ्यौँ, प्रोग्राममा पनि जान्थ्यौँ, प्रसाद पनि एकदम रोइला एकदम हेभी खुवाउँथे र फेरि दान गर्ने बेला 5000, कसैले 7000, कसैले 3000 यस्तो पनि दान गरेर आउँथ्यो। यसरी वाचक जसकोबाट तपाईँ कथा सुन्नुहुन्छ, स्पेसली तपाईँ सक्नुहुन्छ सबैलाई गर्नुपर्छ। यदि सबलाई गर्नु भएन भने यदि त्यहाँ जो विरक्त छन्, जो वाचक छन्, उनीहरूलाई दान गर्नै पर्छ। यसलाई दक्षिणा भन्छ। के भन्छ यसलाई? दक्षिणा।
दक्षिणा।
दान र दक्षिणा फरक चिज हो। दान के हो? तपाईँ यहाँ आउनुहुन्छ, तपाईँले चाहिँ बनेपामा दान गरिदिनु भयो। बनेपामा हामी खासै जाँदैनौँ, अथवा बनेपा भन्दैन चाहिँ काठमाडौँ मन्दिरमा, ठिक छ। अब राधाष्टमी आउँदै हुनुहुन्छ, मेरो तर्फबाट म केही दिन चाहन्छु, दान गरिदिनु भयो, त्यसलाई दान भन्दछ। दक्षिणा के हो? तपाईँ यसरी केही सुन्नुभयो, घरमा तपाईँले साधु सन्तलाई बोलाउनु भयो, केही तपाईँले प्रवचन सुन्नुभयो, अब सुने पछाडि तपाईँले उसलाई उहाँलाई चाहिँ दक्षिणाको स्वरूप केही चाहिँ तपाईँले केही रकम दिनुहुन्छ, यसलाई के भन्छ?
दक्षिणा।
यसलाई दक्षिणा भन्छ। यसलाई दक्षिणा, दान दक्षिणा फरक छ। र जहिले पनि यो कल्चर हुनुपर्छ, जहिले पनि यो कल्चर काठमाडौँमा हामीहरू मलाई याद छ त्यो हर व्यक्तिलाई यो कल्चर त्यहाँ सेटअप भएको थियो उनीहरूलाई। र तपाईँले यस्तो होइन कि फेरि ठुलो ठुलो रकमहरू दिनुपर्छ, त्यस्तो होइन। तपाईँ 10, 20, 100, 100 रुपियाँ किन नहोस्, र जति सक्दा फेरि जति सक्दा दान भनेको हायर गरेको राम्रो। किन? उहाँले सपनामा देखेको भरमा के गरिदिनु भयो? राज्य नै दान गरिदिनु भयो। यति धेरै महिमा छ दान र दक्षिणाको। अनि त्यहाँ के हुन्छ, विश्वामित्र मुनिले चाहिँ अब उहाँले सबै दिनुहुन्छ, दिएपछि फेरि उहाँले भन्नुहुन्छ तपाईँले हामीलाई सबै, अब तपाईँले दक्षिणा दिनु पर्यो भन्नुहुन्छ। उहाँले के भन्नुहुन्छ?
दक्षिणा।
दक्षिणा। अनि उहाँले भन्नुहुन्छ राजा हरिश्चन्द्रले, तपाईँलाई मैले मेरो राज्य नै सबै दिइसकेँ, यही होइन दक्षिणा भनेर भन्नुहुन्छ। होइन होइन, तिमी दान र दक्षिणामा झुक्कियो, यो सब तिमीले मलाई दान दिएका हो। के दिएका हो? दक्षिणा यो होइन, दक्षिणा त छुट्टै दिनुपर्छ तिमीले भन्नुहुन्छ। दक्षिणा छुट्टै हो, दान दक्षिणा धेरै फरक भएको, धेरै फरक। त्यो दान त्यो दक्षिणा दिँदा फेरिको आफ्नै महिमा छ। तपाईँले फेरि दक्षिणा जति दिनुहुन्छ त्यति तपाईँलाई खुलेर आउनेछ, त्यति तपाईँलाई के हुन्छ, त्यसको म्याग्निफाइड भएर आउँछ। र दक्षिणा दिँदा फेरि तपाईँले एउटा प्रकार तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, दक्षिणा स्पेसली तपाईँ जोबाट दक्षिणा किन दिन्छ, तपाईँले केही लिएको नै दक्षिणा दिइन्छ कि। जस्तै प्रवचन सुन्नुहुन्छ, क्लास कथा सुन्नुहुन्छ, त्यो सुनेको बापत दिनेलाई दक्षिणा भन्दछ कि, दक्षिणा भन्दछ। अनि त्यसरी उहाँले भन्नुहुन्छ दान र दक्षिणा फरक हो, यो तिमीले हामीलाई दिएको दान हो, यो दक्षिणा होइन भनेर भन्नुहुन्छ। दक्षिणा तिमीलाई दिनैपर्छ अब भनेर भन्नुहुन्छ। फेरि दक्षिणा यदि दक्षिणा दिँदैनौ भने फेरि हामी प्रसन्न हुँदैन भन्नुहुन्छ। ल हेर्नुहोस् त कस्तो अचम्म, राज्य दिँदाखेरि पनि उहाँ प्रसन्न हुनु भएन। कहिले कहिले त्यही भएर हुनसक्छ भक्त प्रभुजीलाई कति अथवा उहाँ भक्तलाई कति खानु मन लाग्यो, अथवा उहाँलाई कति दक्षिणा चाहियो, यस्तो यस्तो हाम्रो भाव हुनसक्छ। तर सिद्धान्तमा कुरा गर्छन्। विश्वामित्र मुनिलाई कसैको राज्य चाहिएको थिएन, उहाँ आफै विरक्त सन्त हुनुहुन्थ्यो। अनि सिकाउन खोज्नुभएको जगतको लागि। त्यहाँपछि राजा हरिश्चन्द्रले भन्नुहुन्छ ठिक छ, अब त्यसो भए म हजुरलाई चाहिँ दक्षिणा पनि दिनेछु भन्नुहुन्छ। के गर्ने, कसरी दक्षिणा दिने भन्दाखेरि जुन राजखानदानको राजा उहाँ हुनुहुन्थ्यो त्यही राजखानदानमा उहाँ अब नोकरको काम गर्न खोज्नुहुन्छ। त्यहीँ एउटा डिपार्टमेन्टमा काम गर्नेछ, केही झाडु साडु लगाएर मलाई यसो अलिअलि केही पैसा दिनुहोस्, किन उहाँको राजखानदानमा त सेवा गर्ने सबैले केही न केही पैसा पाउँथे। म त्यहीँ कुनै काम गर्छु, हजुर राजा हुनुहुन्छ, अब हजुर यही म यहीँ कहीँ थोरै केही काम गर्छु अनि पैसा कमाउँछु अनि त्यो पैसा म हजुरलाई दिन्छु भन्नुहुन्छ उहाँले। त्यो पैसा मैले हजुरलाई पेमेन्ट गर्छु भन्नुहुन्छ। म ठ्याक्कै बिर्सिरहेको छु, 500 रुपियाँ जस्तो लाग्छ मलाई। त्यो दक्षिणा उहाँले चाहिँ होइन सम्झि त्यो दिन खोजेको जस्तो, उहाँले आफैले यति दियो मलाई भन्नुहुन्छ, अनि त्यसरी 500 कि 1100 रुपियाँ, 1100 हो कि जस्तो लाग्छ है, यसमा थोरै कन्फ्युज भयो, म तपाईँलाई भोलि यसमा क्लियर गर्दैछु। त्यो रकम पनि त्यहाँ लेखिएको थियो। अनि उहाँले के गर्नुहुन्छ, तत्पश्चात उहाँले चाहिँ ठिक छ त्यसो भएपछि म एक सेवा गर्छु सोध्नुहुन्छ, तर फेरि विश्वामित्र भन्नुहुन्छ ए हाँ मिल्दैन, राज्य तिमीले के गरिसक्यौ, दानमा दिइसक्यौ, अब दानमा दिएको ठाउँमा फेरि बसेर सेवा गर्न मिल्दैन, यदि तिमीले मलाई दक्षिणा दिनु छ भने तिमी यहाँबाट बाहिर निक्ल्यो, अब यहाँ त मिल्दैन, यो सब त मेरो भइसक्यो भन्नुहुन्छ उहाँले। अनि उहाँले आफ्नो श्रीमती तारालाई लिएर छोरा रोहितलाई लिएर उहाँ बाहिर निक्लिनुहुन्छ। बाहिर निक्लेर अब म चाहिँ अब जागिर गर्छु भनेर भन्ने सोच्नुहुन्छ, जागिर भन्दैन केही न केही गरेको कमाउँछु। त्यो एक दिन त्यतिकै श्रीमती छोरा र उहाँ तिनजना बाहिर।